गर्दै हुनुहुँदो रहेछ। यो कार्यक्रमको बारेमा अलिकति केही जानकारी बताइदिनु।
हामी 15 महिनादेखि आन्दोलनरत छौँ। पहिलो चरणमा हामीले सर्लाहीमा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई स्मरण पत्र दियौँ। सरकारले टेरेनन्, स्थानीय प्रशासनले टेरेनन्। त्यसपछि हामी अल्टिमेटम दियौँ। अल्टिमेटमको अवधिमा पनि भुक्तानी भएन। त्यसपछि हामी अनसन बस्यौँ। जिल्ला प्रशासन कार्यालय सर्लाहीको अगाडि नै अनसन बस्यौँ। अनसन बसिसकेपछि जिल्ला प्रशासन कार्यालयको पहलमा, गृह मन्त्रालयको पहलमा उसले जुन भन्यो त्यति तत्कालीन सिडिओ साहबले, अनि सहमति भयो। 5 बुँदे सहमति गर्यो। त्यस
के के कुरामा सहमति भएको थियो हजुर?
सहमतिका असार मसान्तभित्र सरकारी अनुदानको सम्पूर्ण रकम दिने, असार मसान्तभित्र अघिल्लो 5 आर्थिक वर्षका 5 वर्षदेखिका बाँकी बक्यौता सम्पूर्ण भुक्तानी गर्ने र कार्तिक मसान्तभित्र सम्पूर्ण अघिल्ला वर्षका बाँकी बक्यौताहरू र रनिङका सबै चाहिँ कार्तिक मसान्तसम्म दिने भनेर निर्णय भयो। त्यसमा नागरिक समाज, पत्रकार, हामी चाहिँ संयुक्त उखु किसान सङ्घर्ष समितिका सबै साथीहरू होइन, तर कार्यान्वयन भएन सबैको रोहरमा भएको सहमति। त्यसपछि पनि हामी एक महिना पर्ख्यौँ र अहिले आएर यहाँ काठमाडौँमा अन्नपूर्णको कामकाज थप गर्ने र माइती घर मण्डलाबाट यो बहिरो लङ्ग्रो सरकारलाई ध्यान आकर्षित गराउने, 2/3 दम भन्ने, देशमा समृद्धि ल्याउन भन्ने, देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भन्ने, तर आर्थिक आधारका मेरुदण्ड, किसानहरूको कृषि यो राज्यको मेरुदण्ड, त्यही मेरुदण्डमा एउटा 2/3 सरकारले किसानको भुक्तानी गराउन नपाउने सरकारले के समृद्धि ल्याउन सक्दछ? त्यस कारणले हामी सम्पूर्ण किसान यहाँबाट सङ्घीय सरकारको ध्यान आकृष्ट गराउनको लागि हामी अहिले यहाँ माइतीघर मण्डलामा सबै किसान धरनामा बसेका छौँ। प्रत्येक दिन यो हाम्रो आन्दोलन जारी छ र जारी रहनेवाला छ।
कति दिनदेखि भयो हजुरहरू यसै आन्दोलन गरिरहेको?
यहाँ हामी 8 दिनदेखि आन्दोलनमा छौँ। 4 दिन त हामी त्यो उखु उद्योगीको कार्यालयमा कामकाज थप गऱ्यौँ। त्यहाँ कुनै निष्कर्ष ननिस्केपछि हामी मण्डलामा आयौँ। र यो मण्डलामा आज तेस्रो दिन हो। तेस्रो दिनको कार्यक्रममा हामी उपस्थित छौँ र भोलि पर्सि पनि जारी रहनेवाला छन्। जबसम्म किसानले पाउँदैन पैसो, राज्यले ग्यारेन्टी साथ दिलाउने वातावरण बनाउँदैनन्, तबसम्म यो आन्दोलन जारी रहन्छ। आगामी चरणमा फेरि साथीहरूसँग बसेर सिंहदरबार, संसद भवन सबै घेराउ गर्ने कार्यक्रम छ। अहिले हामी चाहिँ दबावमूलक कार्यक्रमको रूपमा यो मण्डलामा छौँ।
हजुरहरू कुन कुन ठाउँदेखि आउनुभएको छ?
यो हाम्रो अहिले सर्लाही 4, यो दुईटा चिनी मिल जुन अन्नपूर्ण चिनी मिल धनकौलमा छ र महाशक्ति बगदमा, यो सर्लाही महालक्ष्मी, यो सर्लाही 4 को हो। त अहिले हामी सर्लाही 4 निर्वाचन क्षेत्रका त्यस गाउँका सबै गाउँबाट एकजना दुईजना गरेर साबीका 51 गाउँबाट एक दुईजना एक दुईजना गाविसबाट हामी आएका छौँ। सबैको गाउँको प्रतिनिधित्व छ।
हजुरहरूका जस्तै स्थानीय सरकार पनि होला हजुरको त्यहाँ, स्थानीय सरकारले हजुरहरूलाई के आश्वासन दिएको थियो?
स्थानीय सरकारले भन्छ यो ठुला उद्योगहरू सबै केन्द्रको मातहत, सङ्घीय सरकारको मातहतमा छ, त्यस कारणले सङ्घीय सरकार कहाँ जानुस् भनेर आयो। स्थानीय न प्रशासन न सरकार, केही कसैको केही लागेन। सबले भन्छ यो केन्द्र अन्तर्गत हो, केन्द्रसँग खोज्नुहोस्।
हजुर विशेष गरी हजुरहरू कुन कुन कुरामा समस्या झेल्दै आउनु भएको छ?
समस्या एक त भुक्तानी टाइममा नपाउने। विधि के छ भने उखु क्रसिङ गरेको सम्बन्धित किसानको 15 दिनभित्र चाहिँ वा 15 दिन पछिबाट, जसरी कुनै राम नामको किसानको 1 गते उसको उख क्रसिङ भयो भने, तौल भयो भने 15 दिनपछि उसलाई दिने, तर त्यो दिइएन। अहिलेसम्म 5 वर्ष भइसक्यो होइन, अब दिनमा गन्ती गर्दाखेरि धेरै दिन भयो तर दिएनन्। त्यसमा पछि 536 रुपियाँ जुन मूल निर्धारण छन्, मिल मालिकहरूले बलजफ्ती 500 रुपियाँ कायम गरेका छ। किसानहरूलाई त्यतिखेर के झुक्क्याइयो भने कि अब मलाई चाहिँ 500 को दरमा दिनु होइन, रिकभरी कमाउँछ, तपाईँको चाहिँ 40 दिनभित्र सब चुक्ता गर्न गराइदिन्छु भनेर ठग्यो, तर त्यो गर्दै गरेन। त्यो नाउँमा केही किसानसँग कुरो गरेर आफू खुसी एउटा राज्यले तोकेको मूल्यमा लिखित प्रिन्टेड आउट 500 को दरमा चाहिँ पुर्जी बाँड्यो, त्यो होइन, त्यो गर्नु भएन। 536 रुपियाँ दिनै पर्यो। अर्को ढाल्डा भनेर सुक्खा गरेर 20% पनि काटा गरेको छ एउटा किसानको तौलमा, त्यो हेर्दा त्यो पर्सेन्ट त्यो पनि काटा गर्नु भएन, त्यसको पनि रकम पाउनु पर्यो र फुल रेट नेपाल सरकारले तय गरेको रेटको चाहिँ दरमा हामीले किसानले भुक्तानी पाउनु पर्यो।
हजुरहरू उखु व्यवसाय हो?
होइन, सबै किसान हो, सबै
सबै किसान यहाँ उपस्थित सबै किसान। विशेष गरी माइती घरमा यत्रो जमघट भइराख्नु भएको छ र मैले देखिरहेको छु अलिकति वृद्ध बुवाहरू पनि हुनुहुन्छ। सर्लाहीदेखि यति टाढा काठमाडौँमा आउनु भएको छ। अब चाहिँ के लगेर जान्छु, सरकारलाई के के कुरामा चुनौती दिन्छु जस्तो लाग्छ हजुरलाई?
होइन। उहाँहरूले त कहीँ केही नलागेर यहाँ गएपछि कोही सुन्देला कि भनेर आशमा उहाँहरूले आउनुभयो। धेरैजना त्यसमध्ये पहिलो ताली काठमाडौँ आउनुभएको छ। त्यो उखुको उद्योगीको कार्यालय खोज्दै राजले कहाँनिर हामीलाई होइन मद्दत गर्छ त्यो स्थान खोज्दै आउनु भएको छ। उहाँले पहिलो ताली काठमाडौँ आउनु भएको छ। उहाँहरूले पैसा लिएर घर जाउन्। यहाँ मैले 10वटा कलेजलाई म व्यक्तिगत रूपमा
कति जति भयो हजुरहरूले पैसा नपाएको?
टोटल रकम त 50 करोड त एउटा चिनी मिलको छ अन्नपूर्ण धनकौलको।
कति महिना जति भयो पैसा नपाएको? महिना
धेरै भयो नि त, 5औं वर्षको बाँकी छ, 70 अब 2070 सालैदेखिको बाँकी छ।
5 वर्ष भइसक्यो।
कसैले पायो कसैले पाएन, तर पुरै रकम कुनै पनि आर्थिक वर्षको पूर्ण रूपमा कसैले पाएको छैन किसान। कसैको 70को बाँकी छ, कसैको 71को बाँकी छ, 72को बाँकी छ, तर बाँकी प्रत्येक वर्षको रहेछ।
जस्तो तपाईँ त्यो ठाउँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, त्यहाँका स्थानीय किसानहरूले झेल्दै आएका समस्याहरूको बारेमा पनि केही जानकारी गराउनु न।
समस्या के, त्यहाँ स्थानीय किसानले न समयमा मल पाउँछ, न बिउ पाउँछ, न उसको बिमा समयमा हुन्छ, न समयमा ऋण पाउँछ। पुरै बेथिति छ। उनीहरूको लागि बोलिदिने कोही नभएर आफ्नो पीडा गाउँमै चिया र होइन पान पसलमा कुरा गरेर पोख्या हुन्छ। कोही यहाँ सुनिदिनेवाला किसानको लागि छैन। भन्नलाई मात्रै, देखाउनलाई मात्रै कृषि प्रधान देश भनिएको छ। पीडै पीडा छ। भनौँ न, एउटा किसानले मल नपाउने, बारीबाट चाहिँ मल ल्याउँदा पनि प्रहरीले दुख दिने, कुनै सिस्टमै छैन, पुरा बेथिति छ। कोही पनि तपाईँ यहाँबाट फोन गरेर कुनै किसानलाई सोध्नुहोस्, कसैले साफ, जबकि मलमा पनि अनुदान छ, बिउ बिजनमा अनुदान छ, त कोही लाभान्वित भएका छैन। तर उनीहरूको पीडा कसैले, चुनावको बेला सबै नेताहरूले गएर ठोकुवा भाषण गर्छ, तर समयमा कोही काम लाग्दैनन्, कसैले पनि कार्यान्वयन गर्दैनन्।
हजुरहरूको विशेष गरी अलिकति मागको बारेमा पनि केही जानकारी गराइदिनु। विभिन्न समस्याहरू छन्, सरकारले यो समस्याको समाधान गरिदिन पाए हुन्थ्यो जस्तो पनि लाग्छ होला।
अहिले हामी अहिले 4वटा माग लिएर आउँछौँ।
कुन कुन
पहिलो, तुरुन्त सबैको भुक्तानी गरिदिनु पर्यो एकमा। दोस्रोमा 500 रुपियाँको दरले होइन कि 536 रुपियाँ सरकारी रेटको अनुसार पाउनु पर्यो। तेस्रो माग कि हाम्रो चाहिँ जुन यो डल्टा कटी गरेको छ पर्सेन्टेज, त्यो पर्सेन्टेज हटाइदिनु पर्यो। चौथो के छ कि जो उखुले जुन भन्छ हाम्रो रिकभरी आएन वा वेटमा गडबड गर्छन्, त्यसको लागि प्रत्यक्ष कुनै समिति वा सहकारी या के बनाएर हुन्छ, किसानको प्रत्यक्ष निगरानीमा त्यो जोख तौल लगायतका त्यसको सिस्टमेटिक हुनु पर्यो।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।